तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
युवाहरू अलि विद्रोही स्वभावका हुन्छ, अनेक क्षेत्रमा उनीहरू विद्रोही हुन्छ र हाम्रो देशको अहिलेको परिस्थिति अलिक अप्ठ्यारो छ। यसै त युवा गतिशील हुन्छ, उसले परिवर्तन चाहन्छ, ऊ सोचमा परिवर्तन चाहन्छ, चिन्तनमा परिवर्तन चाहन्छ, सिलसिला तोडेर अगाडि जान चाहन्छ। त्यसलाई गलत ढङ्गले स्वस्ति श्री गिरिराज चक्र चूडामणिवालाहरूले दुरुपयोग गरिदिन सक्छ। त्यसकारण युवालाई गलत बाटोमा जानबाट कसरी बचाउने त्यो एउटा समस्या हो। अझ आजको जस्तो हाम्रो देश जहाँ युवाहरू बेरोजगार छन्, युवालाई गलत दिशामा लान सजिलो छ, किनभने उनीहरू बेरोजगार छन्, उनीहरूले काम पाइरहेका छैन, उनीहरूको सृजनशीलता सही ठाउँमा पोखिन पाइरहेका छैन। त्यसकारण युवाहरूलाई गलत बाटोमा जान दिनु हुँदैन। अप्ठ्यारो छ परिस्थिति, तर सही बाटोबाट मात्रै हामीले सहज परिस्थिति निर्माण गर्न सक्दछौँ, गलत बाटोबाट होइन। आजकै कुरा गरौँ भनेको अहिलेको परिस्थिति। प्रतिनिधि सभा भङ्ग भएको छ, देश ताजा जनादेशका लागि निर्वाचनमा जाँदैछ। कोही बौद्धिक जगत नै पनि देशमा छ र मुख्य रूपमा बौद्धिक जगत छ, आम जनता त्यति अल्मोडमा छैन। बादलमा इन्द्र भगवान देख्छन् बुद्धिजीवीहरू। इन्द्र भगवान ऐरावत हात्तीमा चढेका देख्छ, हात्तीमा चढेर दाहिने हातमा वज्र लिएको देख्छ। अनि सर्वसाधारण यसो हेर्छ, बादल मात्रै देख्छ, न इन्द्र न ऐरावत न हातमा वज्र। जब सर्वसाधारण अल्मलिएको देखेपछि विद्वानले अर्को चमक दिन्छ। अप्सराहरू वरतिर परतिर छमछम गर्दै मेनका र उर्वशीहरू नाच्दै हिँडिरहेका छन् बादलमाथि। फेरि हेर्छ, केही पनि देख्दैन, बादल मात्रै। अहिले त्यस्तै त्यस्तै खालका तर्कहरू कतिपय बुद्धिजीवीहरूका सुनिन्छ। ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। अनि जनतामा ताजा जनादेशका लागि जाँदा अस्थिरताको एउटा चक्रव्यूह, त्यो अस्थिरताको चक्रव्यूह त्यो गठन गर्दै गर्दा नै चक्रव्यूह पहिले नै तोड्यो। यसपल्ट भएको थियो बडो गम्भीर ढङ्गले परापूर्वकालदेखिका सारा अनुभवहरू सँगै चक्रव्यूहका रचयिताहरू चक्रव्यूह निर्माण गरिरहेका थिए। त्यो चक्रव्यूहको अन्तिम तयारी हुने बेलामा व्यूह तोडियो। केही मिनेटको कुरा रहेछ। 2:20मा संसद विघटनको, प्रतिनिधि सभा विघटनको सूचना जारी भयो। 3:30मा त अविश्वास प्रस्ताव दर्ता गरे नभएको संसद। तर तयारी कस्तो रहेछ भन्ने कुरा त देखियो नि। तयारी कस्तो रहेछ? चक्रव्यूह त थियो त्यहाँ, पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो। बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका मोहेन्जोदडो र हरप्पाका टुक्राहरू जोडेर, उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना गर्ने, बहुमत भत्काउने, स्थिरता र स्थायित्व भत्काउने अनि अस्थिरतामा खेल्ने।
एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई धराशायी बनाउने अनि देशलाई कुइराको काग बनाएर रुमल्ने यी प्रयासहरू थिए, त्यसलाई हुन दिएन र फेरि जनताका बीचमा ताजा जनादेशमा जानु पर्यो। संविधान कहाँनिर मिचियो, कहाँनिर मारियो संविधान, कहाँनिर संविधानको मर्म र भावना खतम हुन्छ। वैशाखमा चुनाव हुन्छ, सरकार बन्छ, अनि संविधान कहाँबाट मिचियो? चुनाव हुँदा संविधान मेटिन्छ, लोकतन्त्र समाप्त हुन्छ भने अब 1.5 वर्षपछि त लोकतन्त्र कुनै हालतमा पनि बाँच्ने भएन नि त नेपालमा। चुनाव भयो कि लोकतन्त्र समाप्त हुन्छ भने त बच्ने भएन। चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई ताजगी दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बिचमा लानुपर्छ, फेरि जनताका बिचमा लगेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। अहिले म चुनाव हुन नदिन। बहुमतको सरकार त भत्किसक्यो, बहुमतको सरकार पार्टी विभाजन गर्यौँ भनेर भनिसके, पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार, मैले कानुनी रूपमा थाहा पाएको छैन, तर पनि उहाँहरू भनिरहनुपर्छ। टाउका गर्ने भन्दै हुनुहुन्छ, हस्ताक्षर गर्ने भन्दै हुनुहुन्छ, उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया होइन, त्यस कारण म यसमा पनि मुद्दा हाल्न जाऊ, त्यसमा पनि मुद्दा हाल्न जाऊ, यो मेरो झगडिया बानी छैन, मैले राजनीति गर्ने हो। परिणाम बेहोर्छु, फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यसकारण जनताको साथ लिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिइँदैन। फेरि पनि जुनसुकै बाटो गए पनि। अब निर्वाचनको तयारी, निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी, यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। जनताका अधिकारहरू खोसिने काम कतैबाट हुनु हुँदैन। खै म आफ्ना कुराहरू भन्छु, अरूसँग दन्तबजान गरिरहन मलाई फुर्सद पनि छैन, मेरो काम पनि होइन त्यो। हामीले हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्नु छ, हाम्रो स्वाधीनताको व्यवहारिक रूपमा प्रयोग गर्नु छ, व्यवहारिक रूपमा। र हामीले हाम्रो भौगोलिक अखण्डतालाई कायम राख्नु छ। हामी हाम्रो भूमि सम्पूर्ण रूपमा सग्लो भूमि हामी आफ्नो कायम गरेर छोड्छौँ। हामी हाम्रो भूमि हाम्रो हो भनेर सदर गरेर छोड्छौँ। हामी एक इन्च भूमि पनि त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ। यो राष्ट्रवाद हात्तीको देखाउने दाँत होइन। राष्ट्रवाद चिप्ले किराको सिङ जस्तो मौका मिले यसो देखाउने, अप्ठ्यारो पऱ्यो भने सुट्टाभित्र तान्ने, त्यस्तो पनि राष्ट्रवाद हुँदैन। राष्ट्रवाद एउटा निष्ठा हो, एउटा कर्तव्य हो, एउटा जिम्मेवारी हो हरेक नागरिक।
हाम्रो भूगोल, हाम्रो सम्पूर्ण भूगोल र त्यसभित्र रहेका बासिन्दा कहिले कहिले बाहिर केही समयका लागि जानु बेग्लै कुरा हो, तर त्यस भूगोलभित्र रहेका तमाम जनता, ती अघि हामीले भर्खरै सांस्कृतिक कार्यक्रममा नृत्यमा हेऱ्यौँ, गीतमा हेऱ्यौँ, विविधता छ। यो बहुतै सुन्दर कुरा हो। हामी विविधतामा छौँ र विविधताका बिचमा एकतामा छौँ। विविधताको बिच हो एकता, यही हाम्रो विशेषता। यो एकतालाई हामीले बचाएर जानुपर्दछ। विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष हिजो आफ्ना निजी स्वार्थका लागि, सत्ता प्राप्तिका स्वार्थका लागि जनतालाई कहिले पहिचानको राजनीति भनेर जातका नाउँमा, भाषाका नाउँमा, धर्मका नाउँमा, भूगोलका नाउँमा, विभिन्न नाउँमा जनतालाई विभाजित गर्न खोज्यो, छिमेकी छिमेकीलाई भिडाउन खोज्यो। रुवान्डामा हुतु र तुत्सी जस्तै हामीलाई वल्लो घर र पल्लो घरको छिमेकीलाई अर्कै भाषाको, अर्कै जातिको, अर्कै धर्म मान्ने भनेर, अथवा छिमेकी छिमेकीलाई अर्को भूगोलको र अर्को भूगोलको भनेर भिडाउन खोज्यो। यो प्रयोग 90को सुरुमा रुसमा गरियो। त्यसपछिका दिनहरूमा विभिन्न अफ्रिकी देशहरूमा गरियो। पूर्वी युरोपमा 90sमा पूर्वी युरोपमा व्यापक रूपमा गरियो। साम्प्रदायिक विद्वेष भड्काएर अशान्ति मचाउने, कलह मचाउने, राष्ट्रहरूका बीचमा फाटो ल्याउने, जनताका बीचमा फाटो ल्याउने र राष्ट्र टुक्र्याउने, यस्ता षड्यन्त्रहरू हामीले इतिहासमा थुप्रो देखेका छौँ। र त्यस्ता षड्यन्त्रहरूको तिनले सफलता पाए भने त्यसले ल्याएको विनाश पनि हामीले देखेका छौँ। ती विनाशको शिक्षा लिएर हामी हाम्रो देशलाई यो बहुजातीय, बहुभाषिक, बहुआस्थावाला देश, यस देशलाई एक सूत्रमा बाँध्छौँ, एकतामा बाँध्छौँ र हामी अब लोकतन्त्रलाई सुदृढ गर्दै सुशासन र समृद्धिको बाटोतिर अगाडि बढ्छौँ। यो बाटोलाई बिथोल्ने प्रयास भइरहेको छ। जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ, कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडक। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु, तर पर्ने बित्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छ, त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकांक्षाहरू सफल बनाउनु छ, नेपाललाई एउटा शान्तिपूर्ण, सभ्य, समृद्ध देश बनाउनु छ, जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउन सकोस्। त्यो उद्देश्यमा म समर्पित छु। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई कुनै दम्म देखाउनु छैन। म खास उद्देश्यप्रति समर्पित भएको छु। आजको 71औं प्रजातन्त्र दिवसको यस विशेष अवसरमा म फेरि आफ्नो प्रतिबद्धता जनाउन चाहन्छु। अहिले मैले भर्खर भनेका कुराहरूमा एक इन्च तलमाथि पर्दैन, पर्ने छैन र पर्न नदिनका लागि मेरो सम्पूर्ण प्रयास मैले लगाउनेछु। हाम्रो अभिष्ट, हाम्रो गन्तव्य, हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। यो नारा आज तय भएको होइन। केही मान्छेहरू समृद्ध नेपाल सुखी नेपाली भन्न अप्ठ्यारो मान्छन्, किनभने त्यो उनले भनेको होइन, उनले भने होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो, नेपाली जनता लडे, एकीकरण गरे, उनको नेतृत्वमा होइन, त्यसकारण उनी त्यो एकीकरणलाई मान्न तयार छैन। 7 सालको आन्दोलन उनको नेतृत्वमा भएन, किनभने जन्मेकै थिएन, त्यसकारण उनी त्यो परिवर्तनलाई स्वीकार्न तयार छैन। अरू उपलब्धिहरू उनको नेतृत्वमा भएन, त्यसकारण उनी स्वीकार्न तयार छैन। धेरै मान्छेहरूमा यस्तो प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा स्वीकार्न मान्दैन। म यसको सर्जक हुँ भन्दिनँ, यो त उहिले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, मानव जातिको इच्छा आकाङ्क्षाको अन्तिम गन्तव्य के हो? मान्छे के चाहन्छ? मान्छेको चाहनाको अन्तिम गन्तव्य के हो भन्दा सुख। के के मान्छेहरूले भन्छन् सुख भन्ने शब्द मिलेन, खुसी भन्नु पर्थ्यो भनेर। हाम्रा वैदिक ऋषिहरूदेखि नै सर्वे भवन्तु सुखिनः भनेर भनेको सुखी हौँ सबै भनेको खुसी चाहिँ नबुझ्या होइन। खुसी भनेको त क्षणिक कुरा हो। आज पुरस्कृत हुने साथीहरू पुरस्कृत हुँदा खुसी हुनुभयो, तर उहाँहरूको जीवन सुखी चाहिँ छ कि छैन म भन्न सक्दिनँ। उहाँहरू कति समस्यामा हुनुहुन्छ कि सुखका लागि कहीँ उहाँहरूको जीवन कसैले अपमान गरिराखेको छ कि, कसैले गलत ढङ्गले व्यवहार गरिराखेको छ कि, उहाँहरूलाई धम्काइराखेको छ कि, डराइराखेको छ कि, उहाँहरूसँग अभाव छ कि। अभावका बिचमा पनि उहाँहरू खुसी हुनुहुन्छ। तर खुसी भनेको विषयगत कुरा हो, इस्युगत कुरा हो, क्षणिक कुरा हो, आवधिक कुरा हो। खुसी भनेको, सुख भनेको समग्र समष्टि हो खुसीहरू। त्यो चाहिँ समग्र पक्षहरू त्यसमा हुन्छन् खुसीमा चाहिँ, के अरे सुखमा चाहिँ। त्यसकारण हाम्रा ऋषिमुनिहरूले नबुझिकन होइन, बुझेर भनेका सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, आज मात्रै भनेका। समृद्धिले मात्रै यो सुखलाई समृद्धिसँग कसैले जोडेको छ? समृद्धि एउटा पक्ष हो सुखको, त्यसमा भयरहित वातावरण, अधिकारको प्राप्ति, अवसरको प्राप्ति, जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति आदि पक्षहरू र सम्मानजनक जीवन, समृद्ध र सम्मानजनक जीवन, भयरहित वातावरण, यी सबै कुरा आवश्यक पर्दछ सुखी समाज हुनका लागि। खुसी वैयक्तिक हुन्छ, सुख वैयक्तिक मात्रै हुँदैन। भागीरथी भट्ट खुसी थिइन् होला, तर समाज भद्र भएन, समाजमा अपराधी तत्त्वहरू रहे। आफू एक्लै उनलाई खाना लाउन थियो होला, पढ्न पाइराखेकी थिइन्, पढेकी थिइन् होला, उनका सपना थियो होला, सुख थियो होला, खुसी थियो होला, तर समाज समग्र नभएपछि उनको ज्यान पनि जाने स्थिति भयो। अथवा समग्र समाजसँग सुख, समग्र समाजसँग, समग्र पक्षहरूसँग सम्बन्धित हुन्छ। त्यसकारण सुखी समाज यो चाहिँ अन्तिम गन्तव्य हो हाम्रो। सुशासन, समृद्धि, यी सबै कुरा, शान्ति स्थापना, सामाजिक न्याय समानता, यी सबै सुखी समाजका विभिन्न पक्षहरू। अन्तिम कुरा त मानव समाज, मानव जाति सुखी होस्। यसभित्र मानवाधिकारको मात्रै प्रश्न हुँदैन, यसभित्र वातावरणीय सन्तुलन पर्छ, इकोसिस्टम पर्छ, थुप्रै कुराहरू पर्छन् जसले मात्रै सुनिश्चित भविष्य हुन सक्छ र मानव जाति सुखी हुन्छ। हामी त्यो महान गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरूले युवा सम्बन्धी गोष्ठीहरू राख्नुभएको छ, देशभक्ति सम्बन्धी कविताहरू राख्नुभएको छ, प्रतियोगिताहरू, त्यसका लागि म आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यसमा स्वतः लोकतन्त्र अन्तर्निहित जस्तो लाग्छ, नत्र एउटा विधा चाहिँ लोकतन्त्र भन्ने पनि राखिदिया भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। देशभक्ति पनि भयो, युवा र देशको विकासको पनि कुरा भयो, लोकतन्त्रको पनि कुरा भएको भए, किनभने बिना लोकतन्त्र हामी फेरि युवाको ऊर्जा लोकतन्त्र नभएपछि दुरुपयोग हुन्छ, लोकतन्त्र नभएपछि सदुपयोग हुन सक्दैन, लोकतन्त्र नभएपछि बाटै छैन भने तपाईँ कसरी कसरी पुग्नुहुन्छ त्यहाँसम्म? लोकतन्त्र एउटा बाटो हो, एउटा माध्यम हो, एउटा साधन हो। हामीले साध्यका कुरा गऱ्यौँ, तर हामी आज साधनको बारेमा भनिरहेका छौँ। लोकतन्त्र सुख प्राप्तिको मानवीय चाहनाको बाटो हो, मार्ग हो। राजनीतिक प्रणाली कहिले कहिले त्यो लक्ष्य बन्छ, कहिले कहिले एक अवधि त्यो गन्तव्य बन्ला, आवधिक हिसाबले गन्तव्य बन्ला, तर अनवरत हिसाबले या समग्रमा समष्टिमा भन्ने हो भने यो एउटा माध्यम हो। त्यसै कारण सुख प्राप्तिको चाहना घटाउन वा बढाउन सकिँदैन, यो सोलिड छ। लोकतन्त्र समृद्ध हुँदै जाने कुरा हो, अनुभवी हुँदै जाने हो, परिष्कृत परिमार्जित हुँदै जाने हो। सुख एकदम होला एउटा कुनै समयमा त्यसलाई आंशिक रूपमा बुझ्ने पनि काम भयो होला, परिभाषा गर्ने पनि काम भयो होला, तर अबको जमानामा त्यस्तो हुन सक्दैन। त्यसर्थ म भन्न चाहन्छु, वास्तवमा युवाहरूलाई भन्न चाहन्छु, युवा उमेरमै खास जे गर्ने हो त्यो गर्न सकिने सृजनशील उमेर भनेकै युवा उमेर हो। दुनियाँ हल्लाउने एउटा सानो शास्त्र छ, कसैले मान्छन् कसैले मान्दैनन्, माने नमाने केही फरक पर्दैन, तर त्यसले दुनियाँ हल्लाइदियो। कम्युनिस्ट घोषणापत्र भन्ने 1848 को सुरुमा जो प्रकाशित भयो, त्यसबेला त्यसका रचयिता कार्ल मार्क्स, उनको उमेर 18 वर्ष के 30 वर्ष टेकेको मात्रै थियो कार्ल मार्क्स। त्यो कम्युनिस्ट घोषणापत्र तयार गर्दा, प्रकाशित गर्दा टेकेको मात्रै थियो। एङ्गेल्स जो मार्क्ससँगै मिलेर त्यो तयार गरेका थिए, उनको उमेर 28 वर्ष मात्रै थियो। 30 र 28 वर्षका उमेरका मान्छेले सम्भवतः एकाध बाहेक हामी यहाँ बस्नेले 28-30 कालाई केटाकेटी भन्छौँ होला, ठान्छौँ होला, भन्न त के भन्छौँ भन्दैनौँ, मन पराउँदैन भनेर नभनौँ होला, तर ठान्न चाहिँ भित्रभित्र अलिकति 28-30 का उमेरका भनेका अलिक केटाकेटी जस्तो ठान्ने, कुनै जिम्मेवारी दिन पऱ्यो भने हच्किने हिचकिचाउने, अलिकति विश्वास कम गर्न रुचाउने हुन्छ होला, तर त्यसै बेलामा गरे युगान्तकारी परिवर्तन गर्ने मान्छेहरू, चाहे हामी दुनियाँका विभिन्न मान्छेहरूलाई भनौँ, विभिन्नको नाम लिउँ, उनीहरूले युवा उमेरमै महत्त्वपूर्ण काम गरेका थिए। पछि त्यस जगमा, त्यस प्रतिफलमा त्यो गरेका कामहरूको ब्याज खाए जस्तो मात्रै भएको पछि। तसर्थ युवा उमेरमा नै मान्छेले सबभन्दा महत्त्वपूर्ण काम गर्छ। युवा उमेरमा चाहिँ गरेन भनेर पछि गर्छु भन्यो भने समय घर्किएको थाहा पाइँदैन। मलाई पनि अहिले सेतै कपाल फुलेकोमा आफैलाई छक्क लागेको छ, कति चाँडो फुल्यो फुल्यो। अब 4 दिनपछि 69 पुगेर 70मा लाग्दैछ, कति चाँडो गए गए 69 वर्ष, पछि अचम्म लाग्छ। त्यसकारण पछि अचम्म मान्नभन्दा युवा उमेरमै बेसरी काम गर्नु ठिक हो। मलाई अहिले मैले आफ्नो उमेरमा कतिपय समय खेर फालेको छु, त्यो खेर फालेका समयहरू सम्झिँदाखेरि चुकचुक लाग्छ। साधारणतया मैले खेर फाल्न चाहिनँ समय, जहाँ जस्तो परिस्थितिमा छु, चाहे जेलमा होस् चाहे गोलघरमा होस्, मैले समय खेर फाल्न चाहिनँ। अहिले पनि म समय खेर फाल्न चाहन्न, तर मलाई अहिले पहिलेभन्दा बढी समय खेर फाल्नु हुँदैन। समयका पल पलहरू निमेष निमेष मिलेर जिन्दगी बनिएको छ। त्यसकारण यो जिन्दगी भनेको क्षण क्षणहरूको एउटा माला हो, जो कहीँबाट सुरु हुन्छ त्यो चाहिँ थाहा पाइन्छ, कहाँ पुगेर अन्त्य हुन्छ त्यो चाहिँ थाहा हुँदैन। ज्योतिषीहरूले गरेको भविष्यवाणी पनि खासै मिलेको देख्दैन। ज्योतिषीले गरेको भविष्यवाणी मिल्थ्यो भने थुप्रै कुरा भइसक्थ्यो। कोही मान्छेले काम गर्नै छोडिसकेका हुन्थे, कोही मान्छे बिमारी भइसकेका हुन्थे। तर ज्योतिषीको भविष्यवाणी यति वर्ष मर्छस् भनेको कुरा चाहिँ पत्याएर नबस्नु होला। त्यस बेला तपाईँलाई केही पनि हुने छैन, तपाईँ त्योभन्दा पछिसम्म बाँच्नुहुन्छ, ढुक्क रहनुहोस्। हामी आफूले ध्यान दिनुपर्छ आफ्नो स्वास्थ्यमा, ज्योतिषीका भर परेर लत्तो छोड्नु हुँदैन। कहिले कहिले ज्योतिषीहरूले के के भन्ने हुन्छ, तपाईँको ग्रह यति सालमा चाहिँ धेरै अप्ठ्यारो छ है, तपाईँलाई एकदम खड्को छ यसमा भन्ने हुन्छ। खड्को सड्को केही पनि हुँदैन। ग्रह नक्षत्रहरू आकाशमा घुमिराखेका छन्, ढुक्क हुनुहोस्, आफ्नो बाटोमा घुम्छन्। तपाईँले स्वास्थ्य राम्रो राख्नुपर्छ, यति हो। मैले पहिले पहिले बेसार पानी खानुहोस् भनेको थिइनँ, यस्तो यस्तो चिज खानुहोस् भनेको थिइनँ। पहिले पहिले हामीले मास्क लगाउनुहोस् भनेर तपाईँहरूलाई आग्रह गरेका थिएनौँ, सामाजिक दूरी कायम राख्नुहोस् भनेका थिएनौँ। यो परिस्थिति अनुसारको कुरा हो, स्वस्थ रहनका लागि। अहिले हामी निरोगी नेपालको एउटा नारा दिइरहेका छौँ। पहिलो कुरा त हामी निरोगी रहनुपर्छ। बिमारी भइहालिन्छ, कहिले कहिले अस्पतालको आवश्यकता पर्छ, कहिले आकस्मिक दुर्घटना, कहिले के, कहिले प्राकृतिक हिसाबले अनेक कुराहरूले अस्पताल आवश्यक पर्छ, त्यसको प्रबन्ध हामी गर्छौँ। तर पहिलो हामीले अस्पतालतिर हेर्ने होइन, पहिले आफूले हाम्रो भान्सामै अस्पताल छ, भान्सालाई नै अस्पताल बनाउनुपर्छ। पहिलो कुरो आरोग्यताको प्रारम्भ त्यही छ। हाम्रो दिनचर्यालाई जिमखाना बनाइदिनुपर्छ, हाम्रो दिनचर्यालाई पाठशाला बनाइदिनुपर्छ, हाम्रो दिनचर्यालाई कलाको साधना स्थल बनाउनुपर्छ, हाम्रो दिनचर्यालाई कर्मशीलतामा बिताउनुपर्छ, हाम्रो दिनचर्यालाई उपयुक्त ढङ्गले हाम्रो आहार विहार अथवा खाना र व्यायाम, काम र आराम, निद्रा, आराम आदिको सन्तुलन, त्यसमा ध्यान दिनुपर्छ। यो अहिले कोभिडको समय छ, यद्यपि हामीले कोभिडलाई पराजित गर्दै गएका छौँ, अब भ्याक्सिन पनि आइसकेका छ, त्यसकारण हामी नेपाली जनताको रक्षा गर्न सक्छौँ। म सरकारको तर्फबाट त्यो विश्वास पनि साथीहरूलाई दिलाउन चाहन्छु। तर आम जनताको सहयोग बिना न जनताको रक्षा गर्न सकिन्छ, न जनतालाई समृद्धितर्फ लान सकिन्छ, न समाजलाई एउटा सुसभ्य समाज बनाउन सकिन्छ, न समाजलाई एउटा कौरखी समाज बनाउन सकिन्छ, न लोकतन्त्रलाई सुदृढ गर्न सकिन्छ, न विकासका कामहरूलाई अगाडि बढाउन सकिन्छ। त्यसकारण जनताको यसमा साथ सहयोग आवश्यक छ। यस 71औं लोकतन्त्र दिवसको सन्दर्भमा जुन देशव्यापी रूपमा कार्यक्रम विविध भइराखेका छन्, म त्यसमा आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र सहभागीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमको आयोजनाका लागि र यसमा राम्रो सहभागिता कलाकारहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। उहाँहरूले हामीलाई फेरि एकपल्ट आज पनि आफ्नो कला मार्फत हाम्रो देश, हाम्रो संस्कृति, हाम्रा सांस्कृतिक विविधता चिनाउनु भएको छ। हाम्रो देश सभ्यताको सुरुवात गर्ने देश हो। शैव्य दर्शन, शैव्य सभ्यता त्यसबाट सुरु भएको देश हो। त्यसभन्दा पछि कपिलवस्तुका कपिलमुनि जस्ता विद्वानले शैव्य दर्शनबाट फेरि साङ्ख्य दर्शनतिर लगेको हो।
अनेक विद्वानहरू यस देशमा जन्मिएका, अष्टावक्र हुन् कि गार्गी हुन् कि अरू हुन्, यहीँ जनकपुरमा यहीँ शास्त्रार्थ गर्थे। जति बेला दुनियाँमा शास्त्रार्थको कल्पनै गर्न सकिँदैन थियो, यो 3500, 3600, 4000 वर्ष अगाडिको कुरा हो। त्यस बेला शास्त्र भन्ने कुरा नै जति बेला दुनियाँमा हुने सम्भावनै थिएन, त्यस बेला शास्त्रार्थ गर्थे, दर्शनका बारेमा छलफल गर्थे, जीवन जगतका बारेमा छलफल गर्थे। त्यो यो ठाउँ हो। हाम्रा अनेक ऋषिमुनिहरू विद्वानहरू यहाँ जन्मेका हुन्, गणित यहाँ जन्मेको हो। र मैले भने कपिल मुनि यहाँ जन्मेका, साङ्ख्य दर्शन यहाँ जन्मिएको र शिवले सुरु गरेको आदियोगी शिवबाट सुरु भएको योग, त्यसलाई अष्टाङ्ग योगको रूपमा सूत्रीकृत र व्यवस्थित महर्षि पतञ्जलीले गरेका थिए। यहीँ गरेका थिए। हरिद्वारमा अहिले पतञ्जली भन्ने खुलेको हुनाले पतञ्जली त्यहीँका थिए कि त्यहीँ पो भएको हो कि अष्टाङ्ग योगको त्यो रचना सबै कुरा त्यस स्तरमा योगको व्याख्या त्यो कुराहरू उहीँ पो भएको रहेछ कि भन्ने भ्रम पाल्नु हुँदैन। त्यो यहाँ भएको, अहिले त्यो त त्यहाँ अभ्यास हुँदैछ, अरूतिर अभ्यास हुँदैछ दुनियाँभरि। तसर्थ आयुर्वेदको सुरुवात भएको देश, खगोलशास्त्रको सुरुवात भएको देश, अनेक पक्षीहरूको सुरुवात भएको देश। त्यसकारण हामीले हाम्रो भूमिलाई चिन्नुपर्छ, भूमिलाई चिनौँ, विकास गर्न सकिन्छ। सभ्य देश हो हाम्रो, सुसंस्कृत देश हो। यसलाई आजको जमानामा अझ बढी सुसंस्कृत गर्नुपर्छ। बिथोल्ने बिगार्नेहरू केही तत्त्व नभएका होइनन्, ती तत्त्वहरूलाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ र हाम्रो सांस्कृतिक उत्थानको मूलधारमा, रेनासाको एउटा मूलधारमा, पुनर्जागरण पुनरुत्थानको मूलधारमा सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। ती सानातिना किचपिचहरूको वास्ता छोडिदिनुहोस्। राष्ट्र निर्माणको महाअभियानमा एकताबद्ध भएर जानुपर्छ। आजको दिनमा मेरो आग्रह सबैसँग यही हो। सबैलाई हार्दिक धन्यवाद। सबैमा धेरै धेरै शुभकामना साथ।